युट्युब कार्यक्रम हेर्ने कथा मार्फत चर्चामा आएका प्रकाश मोक्तानलाई अनन्त घरमै नागरिकता दिइएको छ। भोजपुरको चडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले आइतबार प्रकाशलाई औपचारिक रूपमा नागरिकता हस्तान्तरण गर्नुभएको हो। वडा अध्यक्ष प्रेम दोर्जी शेर्पा, इलाका प्रशासन कार्यालयका प्रमुख विनोद गेवाली र नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई पनि उपस्थित हुनुहुन्थ्यो। आफ्नो परिवारसँगको पुनर्मिलनसँगै प्रकाशले नागरिकता पाएपछि नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ। प्रकाश मोक्तान जो हराएका वर्षहरूको पात्र बनेर 35 वर्षपछि आफ्नो परिवारसँग पुनर्मिलन गर्नुभएको थियो। उहाँ गोर्खाबाट भोजपुर फर्किएपछि नागरिकता दिइएको हो। हेर्ने कथा मार्फत वर्ष अघि परिवार भेट्नुभएका प्रकाशको कथाले धेरैलाई भावुक बनाएको छ। त्यसपछि दशैं तिहारको अवसरमा भोजपुर जानुभएका प्रकाश फेरि गोर्खाको चुमभ्याली फर्कनु भएको थियो, जहाँबाट अहिले फेरि उहाँ घर फर्कनु भएको हो। प्रकाशलाई गोर्खाका साहु टाँसी लामाले 10 लाख रुपियाँ पारिश्रमिक दिने घोषणा गर्नुभएको छ। उहाँ बसेको चुम्ब्रुनी गाउँपालिकाले 1 लाख रुपियाँ प्रदान गर्ने बताएको छ। प्रकाशले नागरिकता प्राप्त गरेपछि अब बैंक खाता खोल्ने तयारीमा हुनुहुन्छ। त्यसपछि उहाँलाई यो रकम हस्तान्तरण गर्ने जनाइएको छ।